हामी नेपालमा 100 रुपियाँमा काट्ने कपाल चाहिँ यहाँ काट्नु पऱ्यो भने चाहिँ हामी 1000देखि 1500 रुपियाँ खर्च गर्नुपर्छ होइन। कोरियन भाषा पढिसकेर पास भएर आउँछौँ भने अनि उनीहरूलाई चाहिँ कम्पनीले के के फेसिलिटी दिन्छ होइन। भर्खरै मात्र लुगा कपडा लगाएको छु अनि यहाँ टाइम सेट गरेर छाडेको छु। अब केही समयपछि यो सफा हुन्छ। झ्याप्प चार पाँचजना टक्क बस्ने हो अनि एकैचोटि नुहाउन पनि सकिन्छ। यो चाहिँ मेरो सुत्ने बेड होइन। टक्क मेरो रुमबाट चाहिँ बाहिर एकदमै दामी भ्यू पनि देखिन्छ। त्यसमा यो झ्याल खोलेर देखाउन चाहन्छु। यस्तो दामी देखिन्छ कि यस्तो दामी देखिन्छ बाहिर है, यो आकाशहरू सट्ट खुलेको बेलामा। Welcome my another video. यहाँहरू सबैजनालाई मेरो अर्को भिडियोमा स्वागत गर्न चाहन्छु। म चाहिँ एकदम फिट एन्ड फाइन छु। आशा छ तपाईँहरू पनि सबैजना सन्चै हुनुहुन्छ होला। अनि तपाईँ चाहिँ आज मात्र मेरो युट्युब च्यानलमा आइपुग्नु भएको छ भने चाहिँ यो च्यानललाई सब्सक्राइब गरिदिनु होला अनि लाइक, सेयर र कमेन्ट गर्न पनि नभुल्नु होला है त। अनि आज चाहिँ म तपाईँहरूलाई के कुरा भन्न चाहन्छु भने मैले चाहिँ भर्खरै कपाल काटिसकेको छु। मेरो चाहिँ कपाल एकदमै लामो भएको थियो है, यहाँसम्म आएको थियो। अनि मैले भर्खरै मात्र कपाल काटिसकेको छु। अनि हामी चाहिँ के गर्छौँ भने कस्तो हुन्छ भने अब बजारतिर गएर यहाँको बजारमा कपाल काट्दा चाहिँ मानो छन् होइन, मानोन खर्च हुन्छ नि त। त्यो भनेको नेपाली 1000 रुपियाँदेखि 1500 मात्र। हामी नेपालमा 100 रुपियाँमा काट्ने कपाल चाहिँ यहाँ काट्नु पऱ्यो भने चाहिँ हामी 1000देखि 1500 रुपियाँ खर्च गर्नुपर्छ होइन। त्यो भएको भएर चाहिँ मैले चाहिँ मेरो रुममा बस्ने साथीलाई कपाल काट्न लगाइसकेँ। सो उसले कपाल पनि काटिदिइसकेको छ। कस्तो देखिएको छ कमेन्ट गर्नु होला। उसले यस्तो काट्छ, ठिक्कको काट्छ क्या, साह्रै राम्रो पनि होइन होइन, तर नराम्रो पनि होइन। अब हामीलाई त कम्पनीमा काम गर्नुपर्ने मान्छे होइन, डेली काम गर्नु जाने मान्छे, कपाल त्यो मिलाउने, कपाल राम्रो बनाउनुपर्छ भन्ने, अब अलिक नक्कल झक्कल गर्नुपर्छ भन्ने हुँदैन नि त। त्यो भएको भएर ठिक्कको भए पनि हुन्छ भनेर चाहिँ हामी बाहिर प्रायः पैसा खर्च गर्दैनौँ, हाम्रै साथीहरूलाई चाहिँ काट्न लगाउँछौँ। सो मैले काटिसकेको छु आज, अनि एकदम राम्रो काटिदिएको छ। अनि उसलाई चाहिँ काटे बापत चाहिँ यहाँ मैले के पो यो बानाना दुईवटा अनि एउटा यो मङ्स्टर गरेर अब यति दिँदा पनि त खर्च त कम भयो नि त होइन। अनि यो दुईवटा दिइसकेको छु। अनि अब यति दिएपछि ऊ पनि टक्कै खुसी हुन्छ। अनि मेरो कपाल पनि काटिसकेँ। अनि त्यस्तो छ गाइजहरू। अनि आज म खास चाहिँ अब भिडियो बनाउनु पर्ने स्पेसल टपिकहरू चाहिँ छैन, तर पनि म तपाईँहरूलाई कोरियामा E9 visa अथवा चाहिँ इपिएस प्रणाली मार्फत कामदारहरू हामी जस्तो पनि कोरियन भाषा पढेर कोरियन भाषा पढिसकेर पास भएर आउँछौँ भने अनि उनीहरूलाई चाहिँ कम्पनीले के के फेसिलिटी दिन्छ होइन, त्यो बारेमा चाहिँ म भिडियो बनाउन चाहन्छु। रुम कस्तो दिन्छ, अनि खाना बस्नुको लागि सुविधा के हुन्छ, टोइलेट बाथरुम कस्तो हुन्छ, अनि किचनहरू कस्तो हुन्छ, त्यो बारेमा चाहिँ म भिडियो बनाउन चाहन्छु। अब सबैको एउटै हुनुपर्छ हुन्छ, अब सबैलाई एउटै खालको सुविधा दिएको हुन्छ अथवा सबैको सेम हुन्छ भन्ने चाहिँ हुँदैन। तर हामीलाई दिएको कम्पनीले फेसिलिटी हाम्रो कम्पनीले हामीलाई दिएको अनुसार चाहिँ म तपाईँहरूलाई आज हाम्रो कम्पनीको बारेमा चाहिँ देखाउन चाहन्छु। अनि भिडियो कस्तो हुन्छ अन्तिमसम्म हेर्नु होला। तर समग्रमा सबैको एउटै हुन्छ, यस्तै हुन्छ भन्ने चाहिँ होइन। जे होस् हामीलाई कम्पनीले प्रदान गरेको सेवा सुविधाहरू अनि हाम्रो यो खिसुक्साको बारेमा चाहिँ म तपाईँहरूलाई आज भिडियो मार्फत देखाउँछु है त। सो सबभन्दा सुरु गरौँ। अहिले चाहिँ म अब यो म सुत्ने रुममै छु, तर यो रुम चाहिँ म एकछिनमा देखाउँछु। तर सबभन्दा सुरुमा चाहिँ अब म तपाईँहरूलाई देखाउन चाहन्छु हाम्रो किचन होइन। यो चाहिँ हाम्रो किचन हो। अनि अब प्राय धेरैले सुन्नुभएको होला कोरियामा चाहिँ प्राय भुइँमै बसेर खाने चलनहरू हुन्छ भनेर। अनि त्यो भएको भएर हाम्रो यहाँ चाहिँ खासै त्यस्तो अब यो हाम्रो किचनमा चाहिँ त्यस्तो धेरै सामानहरू छैन बस्नको लागि। अनि एउटा टेबल राखिदिएको छ खानाको लागि होइन। अनि त्यस पछाडि यहाँ एउटा छ फ्रिज। यो फ्रिजभित्र के के छ हेरौँ। अब आज हिजो सामान टन्नै ल्याएको होला साथीहरूले, त्यो भएको भएर यहाँभित्र चाहिँ यो चाहिँ हामीले ल्याएको सामानहरू हो, हिजो ल्याएको सामानहरू। अनि यता सब यतापट्टि यो डिप फ्रिजमा मासुको आइटमहरू सबै छ होइन। अनि खासै सामान छैन। यहाँ माथि दुध चाहिँ अब धेरै चिसो हुन्छ भनेर राखिदिएको छ। अनि यो फ्रिज छ, अनि यो चाहिँ कम्पनीले दिएको हो। त्यस पछाडि यहाँ माथि एउटा एसी छ, यो चाहिँ गर्मीको बेलामा चलाउनको लागि काम दियो। त्यस पछाडि यहाँ अब यो हामी यो राइस कुकर भइहाल्यो, यो चाहिँ अब हामीले पर्सनली रूपमा किनेको हो। अनि त्यस पछाडि चाहिँ अब इलेक्ट्रिक चुल्हा हो। प्रायः यहाँ चाहिँ धेरै सामानहरू इलेक्ट्रिक नै युज गर्दो रहेछ। अनि यो दुईवटा चुल्हाहरू छ। त्यस पछाडि यो भाँडासाँडा धुने ठाउँ हो।
अनि अलिक फोहोर फोहोर छ है, सो माइन्ड नगर्नु होला। अनि त्यस पछाडि यहाँ माथि सामान राख्ने ठाउँहरू छ। अनि यहाँ पानी खानको लागि यहाँ टक्कै छ। अनि यहाँ माथि घडी छ। समग्रमा चाहिँ किचन चाहिँ हाम्रो यस्तो छ। अनि यहाँ चाहिँ हामी खाना खान्छौँ होइन। अनि कस्तो छ भने टक्क यहाँ खाना खान्छौँ। अनि यता छ। अनि हामीले चाहिँ यो होस्टल चाहिँ अब प्रत्येक मान्छेले टाइम टाइममा सफा गरिराख्नुपर्छ। अनि यहाँ चाहिँ डेट अनुसार पालै पालो सफा गर्नुपर्छ होइन। यहाँ अब छ, भर्खरै हामीले गरिसक्यौँ। अब दोस्रो नम्बरमा यो मान्छेले गर्छ, त्यस पछाडि यो मान्छेहरूले गर्दै गर्दै खिसुक्सा चाहिँ हामीले पालै पालो सफा गर्नुपर्छ। अनि यो सबै खिसुक्साको रुमहरू हो। अनि यहाँ पनि त्यस्तै गरेर राखिदिएको रहेछ। अनि यहाँ पनि एउटा चुल्हा छ, यसो खानासाना बनाउनको लागि, के गर्नको लागि यो पनि युज गर्न सकियो, त्यहाँ पनि युज गर्न सकियो। समग्रमा चाहिँ हाम्रो कम्पनीको चाहिँ किचन चाहिँ यस्तो छ। अनि यो कम्पनीको यो किचन भयो। अनि यहाँ एउटा रुम छ सुत्नको लागि, यो मेरो रुम भयो 306 नम्बर। अनि त्यस पछाडि यहाँ पनि एउटा रुम छ। अनि यताबाट चाहिँ बाहिर निस्किने ठाउँ भर्याङ छ। अनि यता पनि सबै रुम छ है। यता के के छ त्यो बारेमा पनि म एकछिनमा देखाउँछु। अनि अर्को कुरा के छ भने यहाँ चाहिँ हाम्रो नेपाली आइटमहरू छ धेरै होइन, खाना बनाउनको लागि अनि प्रायः चुल्हाहरू युज गरिराखेको हुन्छ। अनि यहाँ एउटा झ्याल छ, यहाँबाट चाहिँ बाहिरको भ्यू पनि देख्न सक्छौँ हामी कहिलेकाहीँ यसो हेर्नको लागि। यहीँ खोलेर देखाउँछु म। अनि यो तल कम्पनीको भ्यू, हाम्रो काम गर्नको लागि चाहिँ टाढा जानु पर्दैन, यहीँ तलतिर झरेपछि काम गर्ने ठाउँ पनि पुगिहालिन्छ। अनि यहाँतिर एउटा कम्पनी बन्दैछ, त्यो कम्पनी चाहिँ प्रायः खुल्ला नै हुन्छ, यस्तै छ। अनि अब यहाँ देखाउनु पर्ने बाँकी अरू केही छ, यति नै हो होइन सुविधाहरू भनेको। अब त्यस पछाडि म तपाईँलाई अर्को ठाउँ के देखाउँछु भने लुगा धुने ठाउँ। यो चाहिँ हाम्रो लुगा धुने ठाउँ हो है। यो एउटा तातो चिसो पानी बनाउने यो चाहिँ एउटा मेसिन रहेछ, सङ्गी उन्सुकी। त्यस पछाडि यो चाहिँ लुगा धुने हो। यहाँ चाहिँ मैले भर्खरै मात्र लुगा कपडा लगाएको छु। अनि यहाँ टाइम सेट गरेर छाडेको छु। अब केही समयपछि यो सफा हुन्छ। अनि त्यस पछाडि लुगा सफा भइसकेपछि यता आएर यहाँ सुकाउन सकिन्छ। यो भयो हाम्रो लुगा धुनको लागि प्रयोग हुने सामानहरू चाहिँ यहाँ राखिदिएको छ कम्पनीले यसरी। त्यता किचन भयो, त्यस पछाडि यता आएर चाहिँ यो लुगा धुनको लागि प्रयोग हुने ठाउँ भयो है। अनि त्यस पछाडि नुहाउनको लागि चाहिँ हामीलाई चाहिँ यहाँ दिएको छ। यहाँ कतिवटा धारा छ भने, कतिवटा धारा छ जम्मा, एउटा, दुईवटा, तिनवटा, अनि यता पनि छ एउटा, जम्मा गर्दाखेरि चारवटा धारा छ। अनि यहाँ चाहिँ हामी ऐना पनि टक्क राखिदिएको छ, चारवटा धारा छ। अनि धाराहरू युज गरेर चाहिँ यहाँ स्याम्पूहरू राख्न सकियो। अनि चारवटा धारा छ, यसरी प्रयोग गर्न सकियो। यहाँ चाहिँ झ्याप्प चार पाँचजना टक्क पस्ने हो, अनि एकैचोटि नुहाउन पनि सकिन्छ। त्यो भयो होइन। अनि पानी एकदमै यहाँ चाहिँ अब तातो चिसो पानीको व्यवस्था हुन्छ। जाडोको बेलामा त अब चिसो पानीले नुहाउन सकिँदैन नि त, त्यो भएर तातो चिसो पानी दुइटै पानीको व्यवस्था हुन्छ। यस्तो छ। यो चाहिँ भयो नुहाउने ठाउँ, यो पनि कम्पनीको खिसुक्साभित्र नै छ। त्यसपछि अर्को के भयो भने हाम्रो अब तपाईँलाई टोइलेट बाथरुम, टोइलेट पनि देखाउँछु है। यो चाहिँ भयो हाम्रो टोइलेट होइन। जस्तै यहाँ के छ भने यहाँ दुईवटा चाहिँ टोइलेट गर्न सकिने ठाउँहरू छन् यहाँभित्र। अनि यहाँ चाहिँ एउटा, अनि पनि एउटा छ, कम्बोर्ड छ। त्यस पछाडि यहाँ चाहिँ टोइलेट सोइलेट गरेर पानी सानी गर्न सकियो। यहाँ पनि एउटा ऐना छ। अनि यो हाम्रो कम्पनीको भयो। मैले किचन देखाएँ, त्यस पछाडि यो लुगा धुनको लागि प्रयोग हुने ठाउँ देखाएँ, त्यस पछाडि यहाँ भनेको चाहिँ यो एउटा बाथरुम देखाएँ र यता टोइलेट छ। अब तपाईँहरूलाई म मेरो रुम देखाउँछु। अब सबै रुम चाहिँ देखाउन मलाई सम्भव हुँदैन, किनभने अब सबैको रुममा गएर भिडियो खिच्ने पनि कुरा हुँदैन, किनभने फरक फरक देशको मान्छे बस्ने भएकोले। अब चाहिँ तपाईँहरूलाई म मेरो रुम देखाउँछु। रुमभित्र चाहिँ के के चाहिँ असुविधा छ त्यो बारेमा पनि भन्छु है। सबभन्दा पहिले चाहिँ हामीलाई रुममा एसी टक्क राखिदिएको हुन्छ, किनभने गर्मीको समयमा चलाउनु पर्यो, त्यो भएको भएर एसी राखिदिएको हुन्छ एउटा है। अनि त्यस पछाडि दराज दिएको हुन्छ।
यहाँ चाहिँ अब हामी रुममा दुईजना बस्छौँ। दुईजना बस्ने भएको कारणले दुईवटा दराज छ। यो चाहिँ मैले युज गर्ने दराज हो। त्यस पछाडि यता साथीको दराज यतापट्टिको भयो। अनि त्यस पछाडि यहाँ चाहिँ मैले मेरो कोठामा चाहिँ एउटा क्यालेन्डर राखेको छु। अनि यो क्यालेन्डर भयो। अनि पानी सानी यसो खानको लागि, यो चिसो पानी खानको लागि बोतल, यो चाहिँ अब कहिलेकाहीँ जाडोमा तातो पानी खानको लागि थर्मस भयो। अनि यो मग, अनि यता ब्रस स्रस गर्नुको लागि पनि टक्क राखिदिएको छु मैले। अनि यो चाहिँ समग्रमा यस्तो भयो। अनि यो चाहिँ मेरो सुत्ने बेड होइन। अनि कोरियामा चाहिँ के छ भने प्रायः भुइँमा सुत्ने अनि भुइँमै बसेर खाने त्यस्तो चलनहरू छ, त्यस्तो कल्चरको विकास भएको छ भनेर भन्छ नि। तर अब हाम्रो कम्पनीमा चाहिँ त्यस्तो छैन, प्रायः खाटमा नै सुत्ने हो। हामी चाहिँ अब जस्तै यही खाटमा सुत्ने हो। त्यस पछाडि खाँदा पनि तल अब चेयर सेयर राखिदिएको हुन्छ, सिटहरू राखिदिएको हुन्छ, त्यसरी नै खाने हो सिक्ताङमा पनि। मेरो रुमबाट चाहिँ बाहिर एकदमै दामी भ्यू पनि देखिन्छ। त्यसमा म यो झ्याल खोलेर देखाउन चाहन्छु। यस्तो दामी देखिन्छ कि, यस्तो दामी देखिन्छ बाहिर है, यो आकाशहरू सट्ट खुलेको बेलामा। अनि टक्क हामी कहीँ जानु पऱ्यो भने चाहिँ त्यहाँ परतिरबाट गाडी चढ्न सक्छौँ। अनि ट्याक्सीमै जाने हो भने त यहीँबाट पनि ट्याक्सी चढ्न सक्छौँ। हाम्रो यो कम्पनीको गेट देखिराखेको छ तल। अनि यो वरिपरिको भ्यू हो। यो पारीको ठाउँ यस्तो दामी देखिन्छ होइन, हाम्रो खुल्ला आँखाले हेर्ने हो भने। यहाँ क्यामेरामा त्यस्तो धेरै राम्रो आएको छैन, तर यस्तो दामी देखिन्छ नि, यस्तो दामी, ठ्याक्कै झापा सेम क्या। तराईको, नेपालमा तराईको भूभाग कस्तो हुन्छ होइन, सेम त्यस्तै देखिन्छ क्या यो पारीको भूभागहरू। तर अहिले चाहिँ क्यामेराले गर्दाखेरि यो फोनको क्यामेरामा त्यस्तो धेरै राम्रो आउँदैन। अनि टक्क गाडी आइराखेको छ एउटा। अनि यहाँ चाहिँ प्रायः अब यो लोकल लोकल एरिया भएकोले, ग्रामीण एरिया भएकोले गाडीहरू त्यस्तो धेरै कुद्दैन, अनि तर पनि सीमित मात्रामा गाडीहरू कुद्छ। अनि ऊ पर देखिराखेको दृश्यहरू छ नि साथी हो, पछि हिउँ परेको बेलामा यस्तो दामी, यस्तो बब्बाल देखिन्छ नि, कुरै नगरौँ क्या। अब जस्तै नेपालमा त कस्तो हुन्छ भने हिउँ पर्दा पनि अब एकछिन पर्छ होइन, अनि एकछिन परे पछाडि 10-15 मिनटमा सुक्छ अथवा धेरै भनेको 1-2 दिनमा सुकिहाल्छ नि त। तर यहाँ चाहिँ त्यस्तो हुँदैन रहेछ क्या। हिउँ पऱ्यो भने यस्तो दामी पर्छ, यस्तो दामी पर्छ होइन। अनि हप्ता 10 दिनसम्म हिउँ पर्ने रेगुलर, अनि त्यो हिउँ पनि नसुक्ने, अनि टक्क हेर्दा पनि सेतै क्या, सबै सेतै, सबै सेतो। अनि अर्को कुरा चाहिँ के हो भने अब त्यो जमिनमा मात्रै हिउँ पर्दैन नि त, जमिनमा सँगसँगै त्यो रुखको हाँगाहरू, रुखको पातहरूमा पनि टक्क हिउँ अड्केको हुन्छ होइन। अनि त्यसले चाहिँ कस्तो क्या नेक्स्ट लेभलको चाहिँ मजा क्या, त्यो रमाइलो खालको फिल हुँदो रहेछ क्या। अनि त्यो भएको भएर चाहिँ यहाँ चाहिँ एकदमै पछि म तपाईँहरूलाई हिउँ परेको बेलाको पनि भिडियो लिएर आउँछु। अनि यस्तै छ हाम्रो चाहिँ अब रुममा दिने सेवा सुविधाहरू हामीलाई चाहिँ के के दिएको छ होइन, सबै मैले लगभग लगभग देखाइसकेँ समग्रमा। अनि लास्टमा फेरि देखाउँछु, हाम्रो यो चाहिँ सुत्ने ठाउँ हो। अनि यहाँबाट बाहिरको दृश्यहरू टक्क हेर्न सकियो, यस्तो दामी देखिराखेको छ होइन। यो चाहिँ अब जाली हटाएको छुइनँ, त्यही भएर यसो यस्तै छ। अनि यतिन्जेलसम्म भिडियो हेरिदिनु भयो, त्यसको लागि thank you so much. अनि तपाईँले अझैसम्म पनि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गर्नुहोला भन्न चाहन्छु। र आजलाई बाई बाई।